हेलो एभ्रिवान, सो सधैँको जसरी मैले आज पनि नयाँ भिडियो लिएर आएको छु होइन। अनि आजको चाहिँ अलिकति डिफ्रेन्ट टपिक छ। योपालि चाहिँ म फ्यामिलीसँग इन्टरेक्ट गर्नेछु होइन, जसमा म चाहिँ फ्यामिलीलाई आफ्नो केटाकेटीको बारेमा केही प्रश्न सोध्नेछु। अनि आजको टपिक रहेको छ who knows their son or daughter better है। हेरौँ है त उहाँ दुइटामा चाहिँ कसले बढी एन्सर मिलाउनुहुन्छ है त। ल म चाहिँ क्वेसन सोध्न गइरहेको छु। बिफोर I ask question म चाहिँ उहाँको इन्ट्रोडक्सन लिन चाहन्छु। हजुरको नाम?
म चाहिँ अर्जुन बराल।
अर्जुन बराल। हजुरको?
मेरो एलिसा ढकाल बराल।
नानु, तिम्रो नाम के हो? के भन्यो?
सान्वी बराल।
स्याम्बी बराल। ओके, मैले चाहिँ लिस्ट बनाएर आएको छु कि किन भन्दा अलिकति कन्फ्युज हुन्छ नि त। ओके, पालै पालो एन्सर गर्नु है त। पहिला तपाईँलाई सोध्छु है त। When is your daughter birthday?
2078, 4 महिना 11 गते।
Right?
Yes, right.
Okay है, पास हुनुभयो। अनि उहाँको स्कुलको नाम बताउनु पर्यो।
स्कुलको नानीको सन्दीपम मन्टेश्वरी।
ठिक छ।
राइट।
उहाँ चाहिँ जज हुनुहुन्छ है। बेसिकली मैले यो क्वेसन चाहिँ किन सोधेको भन्दा युजली हामी छोरा मान्छेहरूलाई त्यति आइडिया हुँदैन नि त। सोफार उहाँले चाहिँ ट्याक्ट्याक्क मिलाउनु भएको छ है दुइटै। उहाँको जुन स्कुल छ नि, उहाँको क्लास टिचरको नाम थाहा छ तपाईँलाई?
फेरि तिम्रो क्लास टिचरको नाम के हो? प्रतीक्षा हो? ए, थाहा भएन नि त मलाई।
तपाईँलाई थाहा छ?
थाहा छैन त्यो त मलाई नि, न्यू टिचर न्यू टिचर भन्छन्, नाम चाहिँ एक्ज्याक्टली थाहा छैन।
It's okay. कतिमा पढ्छ र अहिले नानु चाहिँ?
नर्सरी।
नर्सरी। अनि नानुले चाहिँ कुन सब्जेक्ट रुचाउँछ यसो पढ्नमा चाहिँ?
ड्रइङ हो, उसलाई पेन्टिङ गर्न मनपर्छ, त्यही नै हो।
अनि उहाँ चाहिँ, ए सरी, त्यो त थाहा छ होला। What's her favourite dish?
सानवीको?
के खान?
Maybe fish. Fish.
Fish? तिमीलाई फिस मिठो लाग्छ? Okay, good. So far उहाँले चाहिँ सबै एन्सरहरू लगभग लगभग मिलाउनु भएको छ है। अब म केही क्वेसनहरू सोध्छु। ओके, मैले लगभग बेसिक सोधिसकेँ। अब म चाहिँ नानुलाई सोध्छु है। नानु, तिमीलाई के एउटा कुनै गीतहरू आउँछ भने गीत गाउन आउँछ? बेबी सार्क do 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 त्यस्तै त्यस्तो केही छ?
राइम्सहरू।
राइम्स गाइदेऊ नि एउटा। आनी मुनि।
Red red apple.
ल, ताराबाजी सुनाइदेऊ।
ल, ताराबाजी।
मामा आइ घर, माजु आइन डोरी, पापा लाइन चली, बुबु माम्सु पुक्क, कापा ग्यारी कुटुक।
बिरालो भन्छ।
आउँदो रहेछ त है आउन त है।
सबै गाउँछन् घरमा त।
लाज मान्छिन् के अरे है।
अलिकति लाज मान्ने हो।
नानु, तिम्रो फेभरेट टिचरको नाम के हो? तिमीलाई कुन टिचरले बढी माया गर्नुहुन्छ स्कुलमा? ए, त्यो भएर अहिले नयाँ टिचर भनेको। ए ल ल, हुन्छ। तपाईँहरूसँग इन्टरेक्ट गर्न पाउँदा निकै खुसी लाग्यो, धन्यवाद।
ल, ठिक छ तपाईँलाई नि।
हेलो एभ्रिवान, सो मैले चाहिँ अहिले नयाँ ग्रुपलाई भेटेको छु होइन। अनि तपाईँहरू चाहिँ कतादेखि?
हामीहरू झापा बारदशी गाउँपालिकाबाट।
अनि यता लेक साइड चाहिँ आइराख्नुहुन्छ कि कुन time, second time, first time?
भन्दा पनि हामीले फ्यामिलीसँग चाहिँ फर्स्ट टाइम हो, अगाडि चाहिँ आएको हो।
भनेपछि तपाईँहरू चाहिँ एउटै परिवारको हुनुहुन्छ।
हजुर।
सो तपाईँ देख्न सक्नुहुन्छ उहाँ चाहिँ मिस्टर मिसेस अनि उहाँको डटर, अनि उहाँ चाहिँ छुट्टा छुट्टै, अनि दुइटैलाई समेटेर मैले अहिले भिडियो बनाउँदैछु होइन। सो म तपाईँहरूलाई तपाईँहरूको नानीको बारेमा बेसिक क्वेसन सोध्छु है त है। तपाईँहरू चाहिँ नभन्नु है, उहाँहरूले मिलाउनु भएन भने बल्ल है। ल है, पहिला तपाईँलाई सोध्छु है। तपाईँको छोरीको जन्मदिन कुन कुन कति गते कुन महिनामा पर्छ?
मेरो छोरीको जन्म मिति भनेको 2000
सुन्नु है, मिलाउनु।
मै कन्फ्युज भयो त।
ल तपाईँलाई?
2077 साल।
अनि?
हजुर, भाद्र 2 गते।
उहाँलाई चाहिँ तपाईँ अलिक कमजोर भयो है यो टपिक्समा है, क्वेसनमा है। अनि तपाईँको नानु पढ्ने स्कुलको नाम?
दिव्य ज्योति सेकेन्डरी स्कुल।
राइट छ नि है, दुइटैले भन्दा हुन्छ तपाईँको?
हजुर, दिपजन बोर्डिङ स्कुल।
ओके, अनि उहाँको क्लास टिचरको नाम के हो ल भन्नु?
नानु मिलेछ कि मिलेन भन है।
म चाहिँ थाहा भएन, म जाँदिनँ स्कुलमा।
क्लास टिचरको नाम मलाई नि थाहा भएन।
तपाईँलाई थाहा छ नानु?
शोभा काफ्ले कि
तर नानीलाई
शोभा काफ्ले सुवेदी।
मिलेछ। भनेपछि यो चाहिँ उहाँले मिलाउनु भयो ल। फर्स्ट के हो नानु तिम्रो क्लास टिचरको नाम?
नानीलाई थाहा छ।
क्लास टिचरको नाम शोभा उप्रेती।
शोभा उप्रेती।
शोभा
ए ल, तपाईँले चाहिँ होइन तपाईँको नानुको साथीहरूको नाम भन्न सक्नुहुन्छ? उसको साथीहरूको?
यो त मलाई
मलाई त थाहा छैन। मलाई चाहिँ थाहा छैन।
होइन, प्रायः खेलिरहेको हुन्छ नि त नानु, स्कुलको होइन घरकै साथीहरूसँग। थाहा भएन? तपाईँलाई थाहा छ?
हजुर, मलाई थाहा छ।
ल, भन्नु।
एकजनाको नाम आइश्री र कृति।
हो, राइट हो। ठिकै ठिक। अब म अब दुई तिनवटा अझै सोध्छु है त। नानुको फेभरेट कलरको नाम के हो?
Favourite colour?
Red मन पराउँछ।
नानु रेड हो, कुन हो तिम्रो फेभरेट कलर?
फेभरेट कलर कति कि
रेड कलर।
ए मिलाउनु है, ल गुड गुड। तपाईँ के हो नानु?
उसको चाहिँ फेभरेट कलर चाहिँ पिङ्क कलर हो।
पिङ्क हो नानु? ए दुइटै कोही भन्दा कम हुनुहुँदैन रहेछ है, दुइटैले राम्रो अहिलेसम्मको चाहिँ राम्रोसँग मिलाइराख्नु भयो। तपाईँको नानुको चाहिँ फेभरेट प्लेस टु भिजिट कुन चाहिँ ठाउँ रुचाउँछ घुम्न जान नानुले चाहिँ प्रायः?
अहिलेसम्म त्यस्तो छैन होइन, पार्कहरू चाहिँ गइरहेको छन्, मेन चाहिँ पार्क रुचाउँछन्।
अनि तपाईँको?
पार्कमा तपाईँको
म नानी चाहिँ भाटभटेनी बिर्तामोड के अरे के भन्छ त्यो स्केटिङ खेल्न चाहिँ साह्रै मन पराउँछ कि।
हो नानु। अनि अब आखिरी क्वेसन सोध्छु है नानु, तिमीलाई के ड्याडीको बढी माया लाग्छ कि मम्मीको? एउटा भन ल। ल ल, कसको माया लाग्छ बढी?
एकजनाको भन्नुपर्छ।
ड्याडी।
ए ड्याडी, किन ड्याडी नि मम्मी नै? ड्याडीले चक्लेट किनिदिनुहुन्छ त्यही भएर कि पिट्नुहुन्न?
माया गर्नुहुन्छ धेरै भन न खोइ त।
ल ल हुन्छ। नानु हेलो, तिम्रो नाम के हो?
त्रिसा।
त्रिसा?
क्रिसा।
त्रिसा, तिमीलाई मम्मीको माया लाग्छ कि ड्याडीको बढी?
ड्याडीको।
ए कस्तो अनएक्सपेक्टेड भएको यार, प्रायः मम भन्थ्यो नानुले ड्याडी भनेर ड्याडी भनेर जस्तो। ओके, तिमीलाई चाहिँ पछि फ्युचरमा ठुलो भएपछि कस्तो मान्छे बन्न मन लाग्छ, के बन्न मन लाग्छ?
टिचर।
टिचर? किन नि? जस तिमीलाई चाहिँ मनपर्छ टिचरहरूले तिमीलाई पढाउनुहुन्छ नि त, त्यही भएर तिमीलाई पनि मनपर्छ, त्यही भएर टिचर मन परेको। ओके नानु, तिमीलाई पछि ठुलो भएपछि के बन्न मन लाग्छ, के बन्न मन छ?
डक्टर।
ओ डक्टर। ओके, टिचर अनि डक्टर।
पहिले सो कहिले।
ओके, तपाईँहरूसँग यसरी अन्तर्वार्ता गर्न पाएकोमा एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद टाइम दिनुभएकोमा। ल रमाइलो भयो, रमाइलो। ल हेलो एभ्रिवान, सो म चाहिँ अलि अघि लेक साइड थिएँ होइन, अनि अहिले त्यति मान्छे नभएको भएर म चाहिँ अहिले सिक्ने ढुङ्गा छु होइन। अनि अहिले चाहिँ अर्को ग्रुपसँग छु। हजुरको नाम?
पुलिसलाई देखाउनु पर्दैन यहाँ फोटो खिचेर।
हजुर,
नगरपालिका पुलिसलाई बाँधेर।
तपाईँको बाबु, तिम्रो नाम के हो? आरएस आचार्य। आयुष आचार्य। ओके, सो हामी चाहिँ उहाँहरूलाई बेसिक क्वेसन सोध्न गइरहेको छु। Let's see who knows their son better है। ओके, ल रेडी हुनुहुन्छ? तपाईँहरूले म कोही क्वेसन सोध्ने बित्तिकै तपाईँहरूले क्विक भनिहाल्नुपर्छ है। कसले चाँडो। तपाईँको छोराको बर्थडे कहिले हो? ओके, बाबु पढ्ने स्कुलको नाम चाहिँ?
Small Heaven Montessori.
Okay, म उहाँलाई सोध्छु। उहाँ बाबुको क्लास टिचरको नाम चाहिँ थाहा छ तपाईँलाई?
Emila Budak.
ओ, as expected है, घटना उहाँलाई चाहिँ थाहा रहेछ है। Let's see, अहिलेसम्म दुईवटा चाहिँ सोफा थाहा पाउनु भयो उहाँले। बाबुको चाहिँ फेभरेट सब्जेक्टको नाम? अनि बाबुको फेभरेट अब अनि बाबुको तपाईँले नभन्नु, बाबुको फेभरेट कलर? येलो। बाबु, तिम्रो फेभरेट कलर के हो?
ब्राउन।
ब्राउन हो र ब्लू भन्थ्यौ त अघि।
ल ल, यो इनकरेक्ट हो है। अब अर्को है।
ब्राउन हो र?
बाबुको बेस्ट फ्रेन्डको नाम चाहिँ के होला?
आशिष।
बाबुले मनपर्ने टिभी सो चाहिँ कार्टुनहरू हेऱ्यो। बाबु, तिमीलाई कुन कार्टुन मनपर्छ? बेबी सार्क डुडु?
के हेर्छौ रे तिमीले मोबाइलमा? तिमीलाई ऱ्याम्स मनपर्छ, जुन ताराको देश है।
बाबुलाई एउटा गीत त्यस्तो आउँछ भने गाइदेऊ न एउटा छोटो मिठो।
ल, मिठो गीत गाइदिनु एउटा।
तिमीलाई आउने गीत बेबी सार्क डुडु अरू ताराबाजी लै लै।
ल, जुन ताराको देश गाइदिनु।
ल, गाइदेऊ ल।
बाबुले थोरै देख्थ्यो कि थोरै पछाडि जानु। राम्रो टोपी निकालिदिनु त, राम्रो।
अँ। ए। Oh my God, एकदम अनएक्सपेक्टेड।
पानको पात गाएको हो।
कताबाट जाने बाबुले फेरि पानको पात?
पानको पात गाइदेऊ न।
होइन होइन, युजली बेबीहरूले किडको गाउँछ नि त, अनि बाबुले पानको पात गाउँछ।
ऱ्याम्स गाइदेऊ न।
ठिकै छ, ठिकै छ, एकदम राम्रो गायो बाबु। बाबु, सुन न, अर्को क्वेसन है, ओके? तिमीलाई के छ नि, ड्याडीको माया लाग्छ कि बढी मम्मीको बढी माया लाग्छ? ओ, ड्याडी र मम्मीमा एउटा चुज गर्नु पऱ्यो भने को चुज गर्छौ?
धेरै। ड्याडी हो।
ए, अहिले साथीहरू के भइरहेछ, मैले अलरेडी तिनजना ग्रुपलाई सोधिसकेँ होइन, सबैले ड्याडी भनेको छ। एकजना अगाडिकोले त्यो मम्मी भन्नुभयो होला होइन। ओ my God, किन ड्याडीले चक्लेट किनिदिनुहुन्छ त्यही भएर मम्मीले किनिदिनुहुन्न?
हो।
ए, ओके बाबु, अब अर्को लास्ट क्वेसन है, तिमीलाई ठुलो भएपछि के बन्न मन लाग्छ? डक्टर। Okay, good. Okay, तपाईँहरूले चाहिँ मलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। एकदम खुसी लाग्यो तपाईँहरूसँग। बाई बाबु, बाई। Hello everyone. So म चाहिँ हिजो चाहिँ यहाँ लेक साइड अलरेडी बनाइसकेको थिएँ, अनि चिप्ले ढुङ्गाको पनि गएको थिएँ, तर हिजो चाहिँ मात्र तिनवटा भिडियो मात्र बनाएँ होइन। अनि आज चाहिँ फेरि मैले चाहिँ मेरो युट्युब भिडियो भ्याउनलाई चाहिँ आएको छुइनँ। अनि मैले चाहिँ यहाँ साडीमा सबैजनालाई ग्रुपमा भेटेको थिएँ, अनि उहाँहरूलाई चाहिँ म क्वेसन सोध्न गइरहेको छु। बिफोर म क्वेसन सोध्नुभन्दा तपाईँको डटर चाहिँ को को हुनुहुन्छ मलाई मेन्सन गराइदिनुहुन्छ? छोरी को को हो, मलाई सजिलो हुन्छ।
रन्जु, सन्जु, मन्जु, अन्जु।
को को हुनुहुन्छ हजुर?
म रन्जु, म सन्जु,
मन्जु।
अनि उहाँ तिनजना चाहिँ तपाईँको को पर्नुहुन्छ?
ऊ पनि कान्छी बहिनी।
नानी।
ए नानु सानो चाहिँ हो। के हो तिम्रो नाम?
अन्जु।
अन्जु। अनि उहाँ दुईजना चाहिँ तपाईँको को पर्नुहुन्छ?
दिदीको छोरी।
ए, तपाईँको नाम?
चम्पा तामाङ।
चम्पा तामाङ। तपाईँको?
रेसिना मगर।
रिसिना मगर। ओके ओके, सो हामी अब भिडियोको क्वेसनतर्फ लाग्नेछौँ है त। तपाईँको होइन चारजना छोरीको ल तपाईँले कहिले बर्थडे पर्छ ल भन्नु पऱ्यो ल।
ठुलो नानीको रन्जुको फागुन 16 गते, सन्जुको साउन 28 गते हो।
मिलेको यहाँ उसै भएन कि जेठी चाहिँ यहाँ अगाडि बस्नु पऱ्यो, माइली साइली। ओके ल ल ल, फेरि भन्नु त जेठीको कतिमा?
फागुन 16।
राइट। ओके, अनि माइलीको?
असार 28 गते।
राइट। कति हो?
असार 20।
असार त मिलाउनु भएको है, त्यो डेट मात्र बिगार्नु। अनि उहाँको चाहिँ?
मन्जुको
असारकै 28 गते रहेछ।
हो, मिल्यो? Oh my God.
असार 11।
के अहिलेसम्म जेठीलाई अलिक बेसी माया गर्नु हुँदो जस्तो है। जेठी ल सानो नानुको?
सानो नानीको असार 1 गते।
राइट। ए thank God है, मिलाउनु चाहिँ मिलाउनु।
होइन कि उसको चाहिँ जन्मदर्तै त्यसरी बनाएर हो क्या नानीहरूको चाहिँ, नभए हो क्या मैले भने मलाई थाहा नहुने, बाबाले जन्मदर्ता आफैले लिएर बनाइदिनु भयो
फेरि चारजनाको त झ्याप्प त होइन, ठिकै छ, दुईजना चाहिँ मिलाउनु भयो। बाई the way तपाईँहरू बोर्डिङ पढ्दै हुनुहुन्छ कि कलेजमा यति बेला? बोर्डिङ है, स्कुलमै हुनुहुन्छ है?
ओके, सो अब चाहिँ नानुहरू चाहिँ होइन नेक्स्ट इयर कति कक्षामा जानेछन् ल भन्नु
म
न। तपाईँले भन्नु, ठुलो छोरी चाहिँ कतिमा जान्छ?
ठुलो छोरी त 12 क्लियर भयो, ऊ 10मा हो,
अनि ए 10मा, अनि
9मा साइली, अन्जु 6मा।
Okay, good good. अनि तपाईँले चाहिँ अब अर्को चाहिँ नानुहरूको क्लास टिचरको नाम भन्नु पऱ्यो। कसको याद छ ल? तपाईँ त डेली अभियसली भिजिट गर्नुहुन्छ होला स्कुलमा।
सानो नानीको आनन्द सरको थाहा छ? आनन्द सर हुनुहुन्न र?
को हुनुहुन्छ क्लास टिचर?
Sandeep sir.
Sandeep sir. ल है, ल उहाँको चाहिँ
फेरि नै भएको मलाई नै थाहा छैन।
अरू थाहा छ? यो त अलि गाह्रो गाह्रै छ है। ल अब अलि सजिलो है। नानुहरूको चाहिँ फेभरेट सब्जेक्टको चाहिँ नाम भनिदिनु पऱ्यो।
उनीहरूलाई कुन कुन आउँछ थाहै हुँदैन।
अँ है, त्यो त अलिक गाह्रै छ। अलिक केटाकेटीलाई भएको भए सजिलो हुन्थ्यो। ल अलि अर्को भएर सोध्छु है। ल अर्को है, नानुको बेस्ट फ्रेन्डको नाम, तपाईँको साथीहरूको नाम थाहा छ?
ल भन्नु त।
को को?
मलाई के थाहा हुन्छ र?
भन्नु मम्मी, भन्नु भन्नु, मेरो त भनिदिनु,
ठुलो छोरीको भन्छु ल।
ल मेरो भनिदिनु त।
के भनिदिने र?
साथीको को को चाहिँ
साथी
रेसिना,
उहाँहरूको नाम
होइन क्या, मेरो साथीको नाम।
को कसको याद छ ल?
प्रिया,
प्रिया। अनि अरू को को थाहा छ?
प्रिया थाहा छ, अरू त थाहा भएन।
अनि उहाँको माइली?
त्यसको त छैन होला नि होइन साथी नै, उसको त आफ्नै हस्बेन्ड।
अस्मिता। ए मेरिड हुनुहुन्छ। अनि साइलीको?
रेसिना,
रेसिना, ठिकै। अनि अरू कुनै थाहा छ साथीहरूको नाम?
अरू त थाहा भएन।
अनि नानुको?
सानो नानीको अस्मी, अस्मी।
ए यो चाहिँ मिलाउनु भयो है। अब दुई तिनवटा है। अब ल अब आखिरी क्वेसन सोध्छु है त तपाईँहरूलाई। ओके, उहाँहरूलाई सोध्छु है त। What's your future goal? के छ अपकमिङ प्लानहरू चाहिँ?
बाहिर बाहिर जाने।
गोल चाहिँ के छ तपाईँको बाहिर? अनि तपाईँको के छ?
मेरो त केही छैन।
म चाहिँ लिक गर्दिनँ है, म त लिक गर्दिनँ।
तपाईँको केही छ? ओ सेक्रेट नै राख्ने? अँ है, प्राइभेसी नै राख्दा राम्रो। तिम्रो केही छ पछि फ्युचर प्लान? पछि चाहिँ यो बन्न मन छ मलाई चाहिँ ठुलो भएपछि।
नेपालमै बसेर के गर्न मन छ?
ठिकै छ। लाइक आफ्टर 10, 11, 12मा मेबी तिमीले माइन्ड मेकअप गरिसक्छौ होला। तपाईँहरूको केही छ?
म चाहिँ बाहिरकै लागि।
अनि तपाईँको
नेपालमै बसेर केही गर्नु।
लाइक यो प्रोफेसन चाहिँ गर्छु होला मेबी भन्ने त्यस्तो केही छ?
त्यस्तो त भयो भन्दिनँ।
ल ल, उहाँहरूले मलाई यतिको टाइम दिनुभयो, धेरै धेरै धन्यवाद है। एकदम रमाइलो भयो। I hope तपाईँहरूले पनि रमाइलो गर्नु होला। यसरी नै म अब अर्को भिडियो बनाउनुतर्फ लाग्नेछु। धन्यवाद। हेलो एभ्रिवान, सो हामी चाहिँ अन्तिम अन्तिममा आएको छौँ होइन भिडियो बनाउने क्रममा। सो उहाँ चाहिँ हाम्रो लास्ट ग्रुप हुनेछ होइन। पहिला चाहिँ इन्ट्रोडक्सनबाट सुरु गरौँ है त। हजुरको नाम?
नमस्ते, मेरो नाम अनिल कुमार केसी,
अनिल कुमार केसी, धादिङदेखि।
धादिङ। धादिङ।
धादिङ। हजुर, मेरो नाम कविता केसी,
यता लेक साइड चाहिँ आइराख्नुहुन्छ कि कति टाइम भयो?
धादिङदेखि। धादिङ। हामी
त्यस्तो पनि आइँदैन, वर्षमा एक दुईचोटि।
यसो परिवारहरू मिलेर आउनुहुन्छ होइन।
हजुर।
ओके, सो म तपाईँहरूलाई चाहिँ बेसिक क्वेसन सोध्न जान्छु। बाबुको नाम चाहिँ के पऱ्यो साँच्चै?
आयन्स केसी।
आयन्स केसी।
हजुर हजुर।
ओके, सो तपाईँ दुइटाहरूलाई प्रश्न रहेको छ। तपाईँले नभन्नु है, पहिला उहाँलाई भन्नु चाहिँ। When is your son birthday?
December 1st, 2020।
मिल्यो?
हस्,
ओके, राइट। बाबु स्कुल पढ्छ कि पढ्दैन?
पर्छ।
बाबु पढ्ने स्कुलको नाम?
आदर्श लाभुरे। ए मलाई
ओके, ओके। बाबुको क्लास टिचरको नाम?
आँचल श्रेष्ठ।
मिल्यो? उहाँ चाहिँ क्वाइट टफ हुनुहुँदो रहेछ, अहिलेसम्म सबै मिलाइराख्नु भएको छ। बाबुको फेभरेट डिस चाहिँ के होला?
फलफुल।
फलफुल मिठो मान्छ,
फलफुल फेभरेट उसको एप्पल, अनि त्यसपछि अनि
एप्पल बढी मिठो मान्छ।
पोमोग्रानेट।
पोमग्रेनेट।
अझ सोफार मिलाइराख्नु भयो है। बाबुको साथीहरूको नाम भन्नु न तपाईँलाई थाहा भएको जति मिलाउनुहुन्छ कि मिलाउनु?
साथीको नाम चाहिँ आइडिया भएन है।
खेल्न आउँछ नि त बाबुसँग वरिपरि घर सलपलको।
के अरे, उसँगै जाने स्कुल जाने साथीको चाहिँ के अरे नाम?
रेग्मी के?
रेग्मी।
ओके।
एउटा भाइको छोरा थियो। रेग्मी।
अनि बाबुको फेभरेट कलर?
कलरहरू त उसलाई सबै फेभरेट हुन्छ।
Okay.
Colour एकछिन।
Okay, we have come to an end. धेरै धेरै धन्यवाद टाइम दिनुभएकोमा।
धन्यवाद तपाईँलाई पनि।